साथी, आज हामीले finally मैले सबै थोक मैले तपाईँहरूको माझहरू लिएर सानो सानो ब्लगहरू लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको यो बिहानी सानो को बाहिरको भ्यूहरू देखाएर चाहिँ मैले तपाईँहरूको माझहरू लिएर आइसकेको छु। तपाईँहरूले हेरेर enjoy गर्नुहुन्छ होला भन्ने आशाको साथ आजको मेरो सानो काम मैले के गरेँ कसो गरेँ भनेर दिउँसोको ब्लगहरू सबै लिएर आइसकेको थिएँ र soup पनि हाम्रो तयारी भइसकेको छ, अब खान्छौँ, रमाइलो गर्छु। तपाईँले हेरेर एकदम enjoy गर्नुहोला अनि माया गर्नुहोला भन्दै आजको blog कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै जानुहोला। अरू next ब्लगको लागि तपाईँहरूले मलाई माया दिनुहोला, support दिनुहोला भन्दै आजको ब्लगहरू कस्तो भयो हेरेर यसो comment र सब्सक्राइबहरू गरिदिनु होला है त, कस्तो लाग्छ तपाईँहरूलाई। ल साथी, आज चाहिँ मैले किनभने सानो blog कस्तो हिसाबले लिएर आउँदैछु भनेदेखि बाहिर हिउँ पनि धेरै परेको छ अनि बाहिर हिउँ पनि सोर्नुपर्ने छ अनि soup बनाउने खाने plan पनि छ आज चाहिँ। अनि अब विशेष भनेको बाहिर धेरै हिउँ भएपछि यसो गाडी कुदाउँदाखेरि अरू कोही अब बाहिर मान्छे आफू पनि भित्र बाहिर गर्दाखेरि भनेको हिउँ चाहिँ frozen भइहाल्छ नि त। अनि त्यो भएर म त्यहाँनिर हिउँ पनि सोर्न जान्छु साथी होइन। अनि बाहिर भनेको खासै त्यही हो अवस्था, चिसो आएपछि हिउँहरू आएपछि भनेको त्यसलाई अलिकति थोरै सरसफाइ गर्नुपर्छ। गाडीले किच्यायो भने एकदम चाम्रो हुन्छ, स्किटी जस्तो हुन्छ, चिप्लिन्छ, लडिन्छ। त्यो भएर मैले तपाईँलाई त्यहाँ पनि म देखाउन खोज्दैछु। मेरो blog हेरेर तपाईँहरूले माया गर्नुहोला, हेर्दै जानुहोला। म आजको काम के के गर्छु भनेर म थोरै तपाईँहरूलाई म देखाउँदै जान्छु त्यहाँनिर। अनि आज हाम्रो विशेष भनेको आज soup खाने plan पनि छ आज होइन। सुपहरू पनि बनाउँछु त्यहाँनिर, म तपाईँहरूले देख्नुहुनेछ भन्दै आजको ब्लगहरू यस्तै यस्तै म लिएर आउनेछु साथी, तपाईँले हेर्दै जानु होला कस्तो हुन्छ है त। ल साथी, आज चाहिँ हिउँले एकदम खतरा चालले हिउँ पऱ्यो। मलाई पनि याद आयो क्या, डाकोटामा भयो जस्तो feel भयो। दामी चालले हिउँ परेछ। एकदम खतरा छ है साथी हो हिउँ। यसै गाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाश भुइँमाथि। साथी हो, एकदम दामी चालले हिउँ परेको छ, मजा छ स्नोमा खेल्नु, मजा लागिरहेछ। एकदम खतरा चालको हिउँ छ है साथी हो। आज चाहिँ भने हिउँले एकदम दामी चालको हिउँ आएको छ। 1-2 इन्चको हिउँ कति दिन पर्ने हो।
साथी आज चाहिँ हैन एकदम मजाले यस्तो चलेको थियो। मैले आज हिउँ पनि फेरिसकेँ। आजको बिहानीको blog मैले यस्तै सानो snow निकै नै परेको थियो, लगभग 1-2 inch जति परेको थियो। यस्तो धेरै त होइन हुन चाहिँ। अब हामी पहिला बस्यो भन्दा यो त के हो र, हिउँ त त्यस्तो खासै धेरै होइन, तर यहाँको लागि धेरै नै हो। त्यो भएर आजको जे सानो blog लिएर हजुरहरूको माझहरू उपस्थित भएको थिएँ र मैले यस्तै बाहिर थोरै snow सोरेँ अनि त्यहाँदेखि क्लिनहरू गरियो। अनि आज छुट्टी पनि थियो। आज हिउँ यस्तै हो, यहाँको कोही बेलाको weather up and down त भइ नै रहन्छ, तर नि बेलुका थोरै हिउँ पऱ्यो। अनि बाहिरको दृश्यहरू तपाईँलाई देखाइराखेको छु। एकदम रुख पनि सेतै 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 भइरहेको छ एकदम होइन। र मैले चाहिँ यहाँदेखिको डेकहरू पनि ठक्कसँग सकेँ। साथीहरू यस्तै यस्तै खालको ब्लगहरू लिएर तपाईँहरूको माझ आइसकेको छु म। तपाईँहरूले हेरेर माया support दिनु होला भन्दै आजको blog एकदम धेरै चिसो पनि छ, यतिमै in पनि गर्न सक्छु। Subscribe अनि like कमेन्टहरू गर्न नबिर्सिनु होला है त। Thank you. आजको यो बिहानीसँगै सबैलाई धेरै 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 शुभकामना। हाम्रो यो एकदम देख्न सक्नुहुन्छ एकदम खतरा चालले हाम्रो चाहिँ हिउँ आइसकेको छ साथी हो। तपाईँहरूकोतिर पनि कहाँ कहाँ बस्नु भएको छ यस्तै होला सायद। हिउँ मजाले झ्याम्मा आएछ। आजको हामीहरूले यस्तो सानो सानो क्रेटमा देखाउन खोजेको हो। खतरा चालले चिसो आएको छ। जाडामा बाहिर ठक्कसँगले यस्तो बाफ चुरोट खानै पर्दैन क्या, एकदम मजासँगले चाहिँ झ्याम्मासँगले चाहिँ एकदम चिसो मौसममा blog बनाउन गएको साथी हो। तपाईँहरूको माझ तपाईँले नि यस्तो हेरेर माया गर्नुहोला। आजको blog मैले थोरै काम पनि गरेको थिएँ, मैले थोरै तपाईँहरूलाई त्यहाँनिर म देखाइदिन्छु, म हेर्नु होला। एकदम धेरै चिसो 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 छ एकदमै आज चाहिँ होइन, देख्न सक्नुहुन्छ एकदम खतरा चालले हिउँ आएको छ। यस्तो मुरी चालले हिउँ आएको छ साथी हो। मैले चाहिँ अघि हिउँ सोरेर चर्लक्कसँगले एकदम दामी चालले सिनिक्क बनाएको थिएँ यहाँनिर। यस्तो धेरै छ हिउँ चाहिँ। रुखमा पनि क्या दामी view देखिरहेको छ एकदम मजासँगले झ्याप झ्यापी होइन। त्यो भएर चाहिँ हिउँको सिजनमा चाहिँ साथी हो यस्तै हो, खतरा हुन्छ यो ठाउँमा। अब हिउँ पर्छ भन्नुभन्दा नि खै कहाँबाट आउँछ भन्ने जस्तो लाग्छ। एकदम पहाडी, अब डाँडा काँडा देखिँदैन, माथि जहाज उडिरहेको छ हिउँमा चिसोमा। र मैले यो बनाएको blog तपाईँहरूले यसो हेरेर माया गर्नुहोला भन्न चाहन्छु सबै। अनि बाहिर मलाई चाहिँ यसो cigarette खान पनि मन लाग्यो, अनि थोरै एउटा blog बनाउन मन लागेर सुरु गरेको साथी हो। खतरा चालले चिसो, बाहिर हिँड्न गाह्रो लागिरहेको छ चिसो जाडोले गर्दाखेरि। हावा चिसो हावा पनि छ। त्यो भएर साथीहरूलाई मैले यसो सानो देखाएको मात्रै हो, हेरेर यसो enjoy गर्नु होला यो मनको ब्लगलाई। ल साथी हो यस्तै यस्तै छ, चिसो छ एकदमै। मिठो चालले soup खाने plan गरेर आज एकदम मिठो चालले organic soup बनाएको छौँ हामीहरूले चाहिँ। यो कटोरे भाँडो भन्छ यसलाई, भड्डु भन्छ। भड्डुमा दामी चालले soup बन्दैछ च्याट्टसँगले। बाहिर हिउँको त्यस्तै माहौल छ। यहाँनिर डल्ले खोर्सानीको अचारहरू छ, ट्याक्क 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 होइन, दामी छ। आज यो पकाएर खाएर enjoy पनि गर्छौँ हामीहरू एकदम मजासँगले। यो जाडामा चाहिँ अरू काम हुँदैन हामीहरूको, यस्तै हो soup बनाउने, खाने, बस्ने, यसो बाहिरको ब्लगहरू बनाउने, हल्का रमाइलो साथीहरूको माझ लिएर आएको मैले।
थालेको अब साथी यस्तो यस्तो मजासँगले म त तपाईँहरूलाई देखाइसकेको छु अघि नै। यहाँ अब हामी चाहिँ खान्छौँ, एकदम रमाइलो गर्छौँ। ल त साथी, हेरेर माया गर्नु होला। ल by by.